निजगढ नगरपालिकाका मेयर सुरेश कुमार खनालले कृषिको अनुदानको रकम दुरुपयाेग भईरहेकाे बताउनु भएको छ। रिटर्निङ माइग्रेट नेपालको 2 नम्बर प्रदेशको प्रारम्भिक भेला उद्घाटन गर्दै कार्यक्रमलाई सम्बोधन गर्दै मेयर खनालले अनुदान लिनका लागि पशुपालन गर्ने र अनुदान पाइसकेपछि पेसा छाड्ने प्रवृत्ति देखिएको बताउनुभयो।
र युवा बेरोजगारहरूमा हामीले के भन्ने गरेका थियौँ त भन्दा तपाईहरुलाई रोजगारी चाहिँ मतलब चाहिँ प्रदान गर्छौँ, तपाईहरु हामीलाई मत दिनुहोस्, तपाईहरुलाई यो चाहिँ मतलब तपाईहरुलाई चाहिँ रोजगारीको अवसर, अर्थतन्त्र बलियो तपाईहरुको घर बनाउने काममा हामी लाग्छौँ भनेर भन्थ्यौँ। र त्यसको लागि हामीले तपाईहरु अलिकति ध्यान दिएर सुनिदिनुहोस्। त्यसको लागि के त भन्दा साथीहरू धेरै आउनुहुन्छ, मेयर भाटमा पनि कराउनुहुन्छ, उपमेयर भाटमा पनि अलिकति हल्ला भयो साथीहरू, हेलो साथीहरू अलिकति हल्ला भयो है प्लिज ल। उपमेयर कहाँ कराउनुहुन्छ, उपमेयरज्यू कहाँ कराउनुहुन्छ, जाहिर लगाइदिनु पर्यो, नगरपालिकामा यो गर्नु पर्यो, ऊ गर्नु पर्यो, तर हामीले कहाँबाट गर्ने, हामीले कुन ठाउँबाट गर्ने? तपाईँहरू जस्तो 50जना एउटै क्याटेगोरीको हुनुहुन्छ, एकजना मान्छेलाई कुनै काममा राख्दै गर्दाखेरि 49जना साथीहरू रिसाउनुहुन्छ, मतलब चाहिँ त्यो काम पनि एउटा चाहिँ गरेको पनि जस पाइँदैन। त्यसले गर्दा वैकल्पिक के त भन्दा उद्योग कल कारखानाको विकास गर्नु पर्यो। उद्योगलाई चाहिँ मतलब उद्योग व्यवसाय चाहिँ उद्योग औद्योगिक ग्रामको रूपमा अहिले जस्तो निजगढ नगरपालिकाले त्यही उद्देश्य सोचेर स्वदेशबाट फिर्ती भएका बेरोजगार युवाहरूलाई चाहिँ रोजगारीमूलक दिनको लागि अब श्रमै गर्नु परिसकेपछि जब विदेशमा गएर हामी 20-30 हजार 40 हजारको लागि रात दिन श्रम गर्छौँ भने नेपालमै हामी श्रम गर्न किन नसक्ने, उहाँहरूले जानेका कुराहरू त्यो सिपलाई चाहिँ मतलब चाहिँ त्यसमा प्रयोग गर्न किन नसक्ने भन्ने उद्देश्यका साथ निजगढ नगरपालिकाले अहिले औद्योगिक ग्रामको रूपमा अगाडि बढाइरहेको छ। त्यसका केही अब तुरुन्तै त्यसको डिपिआर तयार भएर मतलब हामीले सम्बन्धित निकायसँग कुराकानी गरिरहेका छौँ र उद्योग कल कारखाना चाहिँ मतलब चाहिँ खोल्ने हामी अभियानमा पनि केही समय पछाडि जान्छौँ। अहिले भन्ने बित्तिकै नहोला, तर एउटा के भने हामीले काहीँ न काहीँ रोप्ने काम चाहिँ बिरुवा रोप्ने काम चाहिँ नगरपालिकाले स्टार्ट गरिसकेको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने योग्यता भएको साथीहरू जोसँग कम्प्युटरदेखि लिएर हरेक कुराहरू सिपको चाहिँ ज्ञान भएका र योग्यता भएको साथीहरूले योग्यता अनुसारकै मतलब गरौँ। श्रम गर्ने साथीहरूले श्रमकै रूपमा चाहिँ मतलब औद्योगिक उद्योग धन्दा कल कारखानातिर हामीले चाहिँ मतलब हाम फाल्नु सबैलाई 10 लाख रुपियाँ। अहिले यहाँ के भएको छ भने कृषिमा अनुदान भनेको छ, गाईबस्तु पालन गर्ने अनि 10वटा चाहिँ मतलब गाई किनेर लिएर आउने अनि चाहिँ अलिकति अनि अनुदान पनि लिने अनि 5-6 महिना भएपछि त्यो गाईको गोठसोठ पनि हुँदैन, गाई पनि हुँदैन। त्यस्तो परिपाटी अहिले हाबी भइरहेको हुनाले यो पनि नहोला भन्न म चाहदिनँ, म सक्दिनँ। यो पनि हुनसक्छ भोलि, यो पनि के त 10 लाख पाउने रहेछ भनेर मरिहत्ते गर्ने, 10-20 जना युवाहरू एक ठाउँ मिल्ने, गएर लोन निकाल्ने र भोलि चाहिँ मतलब चाहिँ उडाउने वातावरण पनि सिर्जना हुन सक्ला। त्यसलाई दिगो गर्नको लागि र त्यसबाट चाहिँ मतलब चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ मतलब चाहिँ त्यसले प्रगति गर्नको लागि पनि मतलब तपाईहरुलाई चाहिँ प्रशिक्षित बनाउनु पर्ने आवश्यकता पहिलो छ भने दोस्रो तपाईहरु कुन सिप गर्न थाल्नुभएको हो, कुन व्यवसाय गर्न थाल्नुभएको हो, त्यसको पनि शिक्षा लिनुपर्ने अति आवश्यक छ। अहिले हाम्रो नेपालीहरू।
निजगढ नगरपालिकाकी उपमेयर लीलादेवी लामिछानेले वैदेशिक रोजगारबाट फर्किएका युवाहरू सङ्गठित हुनुपर्ने बताउनुभयो। उपमेयर लामिछानेले निजगढ नगरपालिकाले महिला स्वरोजगार कोष स्थापना गरेको जानकारी दिनुभयो।
हामीले गर्नै पर्छ भनेर पनि व्यक्ति एकजनाको चाहनाले गर्न सकिरहेको छैन र दुईजनाको चाहनाले गर्न सकिरहेको छैन। यसलाई एउटा सङ्गठित रूपबाट लान सक्यौँ भने कसरी जाने भन्ने कुरा एउटा नीति निर्देशन बनाएर जान सक्यौँ भने हामीले साँच्चै केही गर्न सक्छौँ। जस्तो सरकारसँग पनि हामीले सस्तो ब्याजमा ऋण लिने, अहिले सरकारले पनि युवा स्वरोजगार कोष भनेर सञ्चालन गरिरहेको छ, तर त्यो कोष आउँछ कहाँ आउँछ कसले गर्छ, जुन सम्बन्धित निकायसम्म पुग्न सकेको छैन, त्यसमा पहल कसले गर्ने त? त्यो पहल गर्नको लागि पनि एउटा कमिटी नै चाहियो। त्यसैले पनि हामी सङ्गठित हुन जरुरी छ। सङ्गठित भएर एउटा स्वरोजगारी बन्नको लागि र नेपाललाई समृद्ध बनाउनको लागि हाम्रै हातमा जिम्मा भएको हुँदा हामीले यसलाई बलियो बनाएर लानुपर्ने हुन्छ। त्यसका लागि आज पनि बन्ने कमिटी राम्रो र दह्रो बलियो बनोस् र यस जिल्लालाई अगाडि लैजानको लागि सहयोग पुगोस्। त्यसै गरेर निजगढ नगरपालिकामा पनि हामी के गर्ने त, युवाले के गरेर लैजाने, निजगढलाई स्थानीय निकायलाई समृद्ध बनाउन के गर्ने भन्ने कुरामा एउटा उद्देश्य तयार गरोस्। त्यसमा हामी नगरपालिका जनप्रतिनिधिहरू पनि यहाँहरूको साथ र सहयोगमा लाग्नेछौँ। त्यसै गरेर अहिले निजगढ नगरपालिकाले महिला स्वरोजगार कोष भनेर चाहिँ छुट्याएर जुन काम गर्ने इच्छा भएका महिला जोसँग पैसा छैन उहाँहरूलाई सहयोग गर्ने भनेर एउटा कोष बनाएको छ। भोलिका दिनहरूमा युवाहरूका लागि पनि हामीले त्यसै गरी कोष बनाएर लान सक्छौँ। तर हामी कसरी जाने, के गर्ने, कसरी उत्पादनमा जाने, कसरी उद्योग व्यवसायमा लाग्ने भन्ने कुरामा हामी सबैको चासो हुन जरुरी छ।
रिटर्निङ माइग्रेट नेपालका सचिवालय सदस्य रामकृष्ण घिमिरेले देशको लागि नेपाली युवाहरूले परदेशका 65वटा देशमा पसिना बगाइरहेको बताउनु भएको छ।
बनाएर हामी नेपालमा गएर के गर्ने, हाम्रो जोस जाँगर हुँदाहुँदै हामीले नेपालको लागि डेमोक्रेसी, प्रजातन्त्र, हाम्रो हकहितको लागि हामी लडिरहँदा पनि हामी फेरि बाध्यतावश विदेश जानुपर्ने, झोला बोकेर विदेश जानुपर्ने बाध्यता आएको हुनाले हामी विदेश गयौँ। आँखाबाट आँसु झार्दै एयरपोर्टमा प्लेनमा चढ्दाखेरि नेपाललाई जलजली सम्झिँदै हामी फेरि विदेशको मरुभूमिमा ओर्लिन बाध्यता भयौँ। त बाध्यतावश फेरि हामी नेपाललाई केही गर्न सक्छौँ, विदेशबाट घरबाट रिमिटेन्स भित्राउनलाई केही कमाएर पसिना बगाएर देशको उन्नति प्रगति र गरिब जनताहरूको लागि केही गर्नुपर्छ भनेर विदेशमा पनि हामी दिनरात लडिरह्यौँ, मिहिनेत गरिरह्यौँ। आफ्नो मोबाइलको घन्टी बज्दाखेरि टिभीमा भात र खाजा बोकेर हामी लाइनमा गाडीमा चढेर फेरि मरुभूमिको भुँगरीमा बालुवामा रडकमा पुगेका थियौँ। त्यस बेला पनि हाम्रो हिमाल तराई पहाड हामी एकै सबै नेपाली भन्ने हाम्रो मनमा लगाएर हामी राष्ट्रिय झन्डालाई छातीमा राखेर देशको लागि हामी माया गरिरहेका थियौँ। हामीलाई खुसी लागेको थियो, हामी एकदम हर्षित भएका थियौँ। त्यस मरुभूमि मलेसिया मात्र नभएर घाँडी मुलुक जुनै पनि देशमा 65वटा देशमा हामीहरू रिमलिरहेका थियौँ। डिग्री गरेका साथीहरू पनि ती थिए, नपढेका पनि ती थिए। सबै साथीहरू हामी एक हातमा हात गरेर हामीले कुनै पनि होइन, हामी बस नेपाली हौँ, हामीलाई कुनै पनि थाहा छैन, हामी नेपाल थाहा छ, हामी नेपाली हौँ, हामी नेपाली नै हुनुपर्छ भनेर हामी हिँडिरहेका थियौँ। तर नेपाल आउँदाखेरि विडम्बना, एयरपोर्टमा आउने बित्तिकै, एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै त्यहाँ 1 2 3 ABCD भएर हुँदो रहेछ, फेरि आँखाबाट आँसु आउन थालिहाल्थ्यो। होइन, कहिले हाम्रो बुद्धि आउँछ, हामी कहिले विकसित हुन्छौँ, कहिले शिक्षित हुन्छौँ भन्दै फेरि हामी आफ्नो घरमा झोला, सानो झोलामा सानो चक्लेट र बाबु नानीलाई सानो त्यहाँबाट ल्याएको कोसेली लिएर घरभित्र पस्थ्यौँ। बाबा आमा रुन थाल्नुहुन्थ्यो। किन?
रिटर्निङ माइग्रेट नेपालको 2 नम्बर प्रदेश संयोजक सुभाष झाले वैदेशिक रोजगारीबाट ज्ञान सिपलाई लिएर फर्किएका युवाहरू देशमा गुमनाम बस्नुपर्ने अवस्था रहेको बताउनु भएको छ।
सिप, अनुभव, ज्ञान जसलाई हामी आफ्नै देशमा उपयोग गरेर अगाडि बढौँ भन्ने सोचले यो संस्था खुलेको हो र यसमा राज्य पक्षबाट कुनै गिन्ती नै नराखिएको, विदेशबाट आयो एयरपोर्टमा, एयरपोर्टबाट कहाँ गयो राज्यलाई कुनै वास्ता छैन। रेमिटेन्स प्रत्येक महिना पठायो, राज्यले त्यसलाई उपभोग गर्यो, तर रेमिटेन्स पठाएका ती व्यक्तिहरू राज्यमा आइसकेपछि के गर्दैछन्, भोलि के गर्ने हो त्यसको बारेमा राज्यले केही पनि सोचेन।
युवा अभियन्ता रविराज दङ्गालले युवाको नीति निर्माण तहमा सहभागिता नहुँदा युवा मैत्री नीति र कार्यक्रम आउन नसकेको बताउनुभयो।
र राज्यले दिएका सेवा सुविधाहरू, स्थानीय सरकारले दिएका सेवा सुविधाहरूलाई कसरी हामीले प्राप्त गर्न सक्छौँ र त्यसको सकारात्मक ढङ्गले र सही ढङ्गले कसरी प्रयोग गर्न सक्छौँ भन्ने उद्देश्यको साथ जुन आज यो भेला भइरहेको छ, यसमा उपस्थित हुनुभएका सम्पूर्णमा म पुनः एकपटक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र सँगसँगै आज म पनि एउटा युवा उमेरकै मान्छे, हामीले सोच्नुपर्छ कति विदेश सम्भव, कति विदेश असम्भव। कोही विदेश गएर प्रगति, आर्थिक प्रगति, पारिवारिक प्रगति त भएको छ, तर नेपाल अझै पनि विश्वको सूचीमा गरिब राष्ट्रमै पर्छ। देशमा कुल बजेटको 32%, कुल ग्रासको उत्पादनको 32% रेमिटान्सले धानेको देश छ। विश्वमै भन्ने हो भने 23औं देशमध्येमा नेपाल पनि रेमिटेन्स भित्राएर अगाडि बढिरहेको छ र विश्वमै कुल बजेटको मध्ये पहिलो बजेट भन्दाखेरि विदेशमा कति नेपाली युवाहरू छन्, वार्षिक रूपबाट कति रेमिटान्स नेपालमा भित्र्याउँछन्, त्यसको पेरिफेरीमा बसेर हाम्रो देशको सरकारले, हाम्रो देशको अर्थमन्त्रीले बजेट बनाइरहेको हुन्छ। यो विडम्बनाको कुरा छ। र हाम्रो युवाहरूले विदेशमा कमाएर आएको पैसा हामी काठमाडौँ ओर्लिने मोटर किन्ने हो कि कार किन्ने हो कि घर किन्ने हो कि अथवा विभिन्न फजुमा अनुत्पादक क्षेत्रमा जग्गामा लगानी गर्ने, यो सोचेर हो। हामीलाई यहाँ वातावरण छैन, युवाहरूलाई काम गर्दा सुरक्षितता छैन, सुरक्षित छैन। हामीले केही सामान उत्पादन गर्यौँ भने बजार छैन। यो हामी विडम्बनामा छौँ। सँगसँगै युवा भनेको हामीलाई नेतृत्व वर्गले भन्छ युवा भविष्यको कर्णधार भन्छ, होइन, युवा वर्तमानको हिस्सेदार, नेतृत्वको दावेदार पनि हुनुपर्छ। आज म त्यहाँबाट मलाई बोलाइरहँदाखेरि, म यहाँ आइरहँदाखेरि मभन्दा धेरै सक्षम साथीहरू त्यता हुनुहुन्छ। मलाई बोल्ने मौका दिइरहँदाखेरि मभन्दा धेरै उमेरले पाएको, विभिन्न समयमा आफ्नो पेसा, व्यवसाय, विभिन्न रोजगारीको क्षेत्रमा आफू आबद्ध भएर एउटा परिपक्व भइसकेको साथीहरू त्यहाँ हुनुहुन्छ, तर म यहाँ बोलिरहेको छु, मलाई पनि अप्ठ्यारो लाग्छ। हामी जबसम्म नीति निर्माणको तहमा, जबसम्म केन्द्रीय पहुँचमा, प्रदेशको पहुँचमा, स्थानीय पहुँचमा विदेशबाट फर्किएका युवा हुन् वा युवा पङ्क्ति हुन्, जबसम्म नीति निर्माण गर्ने तहमा हामी पनि त्यहाँ बलियो रूपबाट प्रस्तुत हुँदैनौँ, हामी पनि जबसम्म त्यहाँ पुग्दैनौँ, तबसम्म राज्यले, शासक वर्ग, म भन्छु राज्य जोसुकै होस्, राज्यले अथवा नीति निर्माण बनाउने तहले जहिले पनि आफू अनुकूलको नीति निर्माण बन्छ। यो शाश्वत नियम हो। विश्वको कुनै पनि देशमा नीति निर्माण गर्ने तहमा जो बस्छ उसले आफ्नै अनुकूलको नीति निर्माण बनाउन खोज्छ। त्यसको लागि युवाहरूलाई भविष्यको कर्णधार होइन, वर्तमानको हिस्सेदार र नेतृत्वको दावेदारको रूपबाट प्रस्तुत गर्न पनि म तपाईँहरूमा आग्रह गर्न चाहन्छु। जस्तै।
इलम हेल्पटास स्विच कोअपरेटिभका क्षेत्रीय विकास अधिकृत कृष्णलाल कर्णले वैदेशिक रोजगारीबाट फर्किएका युवाको सिपलाई उद्यममा विकास गर्न काम गरिरहेको बताउनुभयो।
बसेर भोगेका सिपहरू, ज्ञानहरू पनि हाम्रो एउटा ठुलो सम्पत्तिको रूपमा हुन्छ। त्यसले हामीले प्रयोग गर्यौँ भने त्यो पक्कै एउटा पुँजीगत रूपमा पनि विकास गर्न सकिन्छ। जस्तै तपाईँले आएर कुनै व्यवसाय, कुनै उद्योगमा लगानी गर्नुभयो भने त्यो एउटा पुँजीको रूपमा विकास गर्न सकिन्छ। त्यसो मलाई थाहा छ र मैले यो क्षेत्रमा हेल्पिटासले यो 5-6 वर्षदेखि काम गर्दै आइरहेका छन्। विभिन्न प्रोजेक्टहरू छ हेल्पिटासको, जसमध्ये हामीले यो विदेशबाट फर्केका युवाहरूलाई कसरी उद्यमशीलता विकास गर्ने त होइन, त्यो आएको आम्दानी, त्यो भएका सिपहरूलाई कसरी उद्यममा परिवर्तन गर्ने काममा पनि हामी लगेका छौँ। र तपाईँहरू जस्तै युवाहरू धेरै त्यसलाई संलग्न युवाहरू पनि बिस्तारै बिस्तारै कामहरू गरिरहेका छन्।
कुशल व्यवसाय परामर्श तथा तालिम केन्द्रका कार्यकारी निर्देशक सरोज कोइरालाले वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई उद्यम गर्न सहजीकरणको काम गरिरहेको बताउनुभयो।
10 वर्ष 9 वर्षदेखि रिटर्निजको क्षेत्रमा, माइग्रेन्ट रिटर्निजको क्षेत्रमा काम गर्दै आइरहेको छ। केही केही वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई थोरै रूपमा प्राविधिक र आर्थिक सहयोग गर्दै व्यवसाय स्थापना गर्न सहयोग गरिरहेको छ। तर त्यो त हामीले सबैले त देखेका छैनौँ। सबै युवा माझहरूमा चाहिँ एउटा सही सूचना सम्प्रेषण होस् र वैदेशिक रोजगारबाट फर्किने बित्तिकै युवाहरूमा एउटा के जोस जागर हुन्छ भने अलिकति पैसा ल्याउनु भएको हुन्छ, यसले केही गरौँ भन्ने हुन्छ र के हुन्छ, फेरि अल्मल्न पर्नुहुन्छ, फेरि तास तास खेल्न थाल्नुहुन्छ, यता त साथीभाइसँग घुमघाम गऱ्यो, त्यो पैसा फेरि सकिन्छ, कालान्तरमा फेरि विदेश जानुपर्ने बाध्यता छ। अब त्यो गरिरहनु पर्दैन। लोनको लागि दिन सरकार तयार छ, तर लोन लिन तपाईँहरू जानुभएको छैन, किनभने प्रोसेस नै थाहा छैन। त्यो कुरा कसैले पनि न स्थानीय निकायले भन्यो, न कुशलले सबै माझ पुर्याउन सक्यो, न हेल्पटासले नै सबै माझ पुर्याउन सक्यो। अब यस्ता सबै कुराहरूलाई एकद्वार प्रणाली एउटा सिस्टममा व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भनेर हामी पनि काम गर्दै आइरहेका छौँ। धेरै युवाहरूको गुनासो सुन्ने गर्छु, कुशलले फलानालाई पैसा दियो, फलानालाई सेवा दियो, तर हामीलाई दिएन। हो, वास्तवमा जो कन्ट्याक्टमा छन्, जो नजिक छन्, हामीले एफएम मिडियाहरू मार्फत प्रचार प्रसार त गरिरहेका हुन्छौँ, तर जो नजिक हुनुहुन्छ उहाँहरूलाई व्यावसायिक सेवा दिने, घुमाउने हामी लगेका छौँ। बङ्गलादेशसम्म पनि निजगढका केही युवाहरूलाई लगेका छौँ, इन्डिया लगेका छौँ, व्यावसायिक जो गर्छु भन्ने साथीहरूलाई।
जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दिलबहादुर लामाले वैदेशिक रोजगारीबाट फर्केका युवाहरूले एक अर्कामा अन्तर्क्रिया गरेर आपसी अनुभव आदान प्रदान गर्न सहयोग पुग्ने बताउनुभयो।
साथीसँग जुन सिप छ त्यो सिप सेयर गरौँ कि हामीले कुन कुन विषयमा लगानी गरेर उत्पादन गर्दा हामी एउटा आर्थिक रूपमा आत्मनिर्भर बन्न सकिन्छ। ती कुराहरूलाई अन्तर्क्रिया मार्फत हामी सबैले सेयर गरेर एउटा योजना बनाएर हामी एउटाले एकैजना व्यक्तिले गर्न सक्दैन होला, तर हामी पाँचजना जस्तै यो नेपाल सरकारको बजेट मार्फत पनि प्रत्येक विदेश गएर फर्केका युवाहरूलाई 5% ब्याजमा 10 लाख रुपियाँ दिने जुन घोषणा भएको छ, ती कुराहरूलाई पनि कार्यान्वयन गर्नको लागि पनि यी संस्थाले योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
वैदेशिक रोजगारीबाट फर्किएर हनुमान चप्पल उद्योग सञ्चालन थालेका व्यवसायी विमल बजगाईले उद्यम सञ्चालन गर्न सही सल्लाह लिन आवश्यक भएको।
नेपालमा कुनै पनि व्यवसाय गर्न चाहनुहुन्छ भने धेरै साथीहरूसँग सल्लाह नलिनु होला। मेरो एउटा पहिलो सुझाव तपाईँहरूलाई, धेरै सल्लाह सुझाव लिनु हो भने तपाईँहरू डिप्रेसनमा पर्नुहुन्छ। मेरो सुझाव, कोही केही पनि व्यवसाय गर्न चाहनुहुन्छ भने धेरै साथीहरूसँग सल्लाह नलिनु होला, सही साथीसँग सल्लाह लिनु, राम्रो सल्लाह लिनु तपाईँलाई चाहिँ है। अनि नेपालमा चाहिँ अब निजगढको परिवेशमा चाहिँ कुनै पनि प्रकारको तपाईँहरूलाई मेसिनरी सामानहरू चाहिएमा अथवा मेसिनहरू चाहिएमा घरेलु उद्योगको लागि मेरो अनुभव, मैले दिल्ली गोरखपुरमा गएर मेसिनहरू लिएर आएँ। तपाईँहरूलाई मबाट हुने, म एउटा चाहिँ मेकानिकलको चाहिँ क्षेत्रमा लागेको कारणले गर्दाखेरि मेसिनहरूको बारेमा अथवा मेसिनहरूको बारेमा म तपाईँहरूलाई जानकारी दिन्छु होइन। मेसिनहरू कुनै चाहिएमा म तपाईँहरूलाई त्यस बारेमा सरसल्लाह दिन्छु। अहिले मेरो चाहिँ खलमटोल 5मा चप्पल उद्योग भनेर मैले सानो सानो उद्घाटन गरेर अस्तिदेखि उत्पादन तथा बिक्री सुरु गरिसकेको छु। यदि तपाईँहरू कोही होलसेलमा चप्पल लिन चाहनुहुन्छ भने पनि मलाई सम्पर्क गर्दा हुन्छ। नेपालमा आएर केही व्यवसाय गर्न चाहनुहुन्छ भने गर्नुहोस्, सानो गर्नुहोस्, धेरै ठुलो सपना लिएर नहिँड्नुहोस्।
बताउनुभयो। कार्यक्रममा गौतम चटपटेका सञ्चालक दिल्ली गौतमले थानेश्वर सापकोटा लगायतले सम्बोधन गर्नुभएको थियो। रिटर्निङ माइग्रेट नेपालको 2 नम्बर प्रदेश संयोजक सुभाष झाको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत नवराज पौडेल र सञ्चालन पत्रकार महेश्वर अधिकारीले गर्नुभएको थियो। यसैबीच भेलाले थानेश्वर सापकोटाको अध्यक्षतामा बारा जिल्ला कमिटी गठन गरेको छ। कमिटीको सहसंयोजकमा उमेश चौलागाई, सचिवमा टेक बहादुर लामा, सदस्यमा ध्रुव नेउपाने, सुभाष चौलागाई, श्रीराम खाँथारू, प्रवीण उप्रेती, विमल बजगाई, मेनुका मगर रहनु भएको छ। त्यस्तै लालमाया लामा, मनोज सापकोटा, गोकुल फुयाल, गोकुल तिमल्सिना, जीवल तिमल्सिना, राजु लामा र सुमन लामा लगायत रहनु भएको छ।